मिना तामाङ ले आज अचम्मको कुराकानी गर्यो। दर्शकबिन नमस्ते, म देवदन लिम्बू। आज मिना तामाङसित एउटा सानो कुराकानी गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यो घर मन पर्यो मिना तामाङलाई, यो सानो झुपडी, यस्तो ठुलो होइन, यो सानो झुपडी किनिदियो भने म खुसी छु भन्दाखेरि अचम्म र चकित परेको छ। दर्शकबिन हेर्नुहोस् यो भिडियो। छ 1 लाख रुपियाँ च्यादर, अनि 2 लाख 3 लाख 4 5 लाखमा बन्छ होला, 5 लाखमा बन्छ।
5 लाख तर हुन त त्यो झ्याल ढोका परेन क्या, त्यो अनुको घरको अलि यता छ नि त्यो आन्टीहरू, त्यस्तै घर बनाइदिए पनि म खुसी छु।
अनि झ्यालडोका
नमस्ते, म मिना तामाङ।
के छ मिना तिम्रो खबर?
ठिकै छ।
खाना खायो?
हाई।
दर्शकबिन मिना तामाङ सुरुमा भेट्दाखेरि नाङ्गै हिँड्थ्यो, जहाँ बोल्दै बोल्दैन थियो, लडी हिँड्थ्यो, उहाँले झर्किन्थ्यो फड्किन्थ्यो। तपाईँले भिडियो सबै हेरेको भाइरल भएको हेर्नुभयो होला, धेरै भिडियो भाइरल भएको छ। अहिले मिना तामाङ 85-90% निको भएको छ। तपाईँहरूको माया सम्झनाले गर्दाखेरि तपाईँले त्यति धेरै कमेन्ट गरिदिनुहुन्छ। उहाँ मिना तामाङले धेरै कमेन्ट हेर्दो रहेछ तपाईँहरूको र लाइक सेयर गरिदिनुहुन्छ, धेरै सेयर भएको हुन्छ भिडियोमा र पनि खुसी हुन्छ मिना तामाङ। साँच्चै भन्नुपर्दाखेरि मिडियाको हातभन्दा पनि तपाईँ दर्शकबिनहरूको धेरै हात जस्तो देखियो मिना तामाङ सुधार आउनुकोमा। दर्शकबिन के गर्ने दर्शकबिन, उहाँको बुबा 3 महिना भयो सम्पर्क भिन्न, यत्रो भिडियो भाइरल भए पनि उहाँको बुबा आउँदै आएन र साह्रो दुःख मान्छ, साह्रो निष्ठुरी बुवा रहेछ भनेर दुःखको कुराहरू भित्रैबाट आज बोलेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जहाँ चाहिँ आमा 6 वर्षभन्दा पहिला गइसकेको थियो, 6 वर्ष आमासँग भेटै भएको छैन भनेपछि झन् साह्रै उहाँको मनभित्रैबाट जस रोएर आएको छ। दर्शकबिन यो मिना तामाङको भिडियो नहेर्ने को को हुनुहुन्छ, हेर्ने को को हुनुहुन्छ तल लाइक कमेन्ट गर्नुहोस् र मिना तामाङसँग गरिएको कुराकानी, यो मिठो कुराकानी हेर्नुहोस् है त यो भिडियो अन्तिमसम्म।
भएको एउटा आत्मा छ, ए आत्मा नि ए ईश्वर तिम्रै हातमा छ भन्ने गीत गाउँछ।
त्यो कति बेला कतिखेर गीत गाउँथ्यो तिमीहरूले त्यसो बोजन?
त्यो राति डर लाग्ने बेलामा चाहिँ गीत गाउँथ्यो, तर्साउने बेलामा। अनि प्रार्थना गर्थ्यौँ, ईश्वर हजुरले रक्षा गरिदेऊ है, हामीलाई जोगाइदेऊ, बाबाआमा आउनु त ढिलो हुन्छ होला, त्यही पनि राखिदेऊ है, हामीलाई डर लाग्छ भनेर हामी माग्थ्यौँ ईश्वर पितासँग, धेरै नै माग्थ्यौँ। हाम्रो त विश्वास सबै हाम्रोतिर त्यसरी जान्छ क्या, सबैजना गाउँको साथीभाइ सबैजना मित्रहरू जानुहुन्थ्यो, त्यही भएर हामी पनि जान्थ्यौँ क्या।
ए अनि त्यहाँनिर त्यो ठुलो जङ्गलमा राति हुँदी यस्तो बाघहरू आउँदैन थियो?
आउँदैन थियो बाघहरू, आउने जङ्गल छैन, त्यत्रो जङ्गल छैन, बाघहरू आउँदैन।
के के आउँछ त्यहाँ? तिमी ठुलो अब हुन त तिमीले ठुलो भइसक्यौ, अब तिमी के गर्ने विचार छ तिमीलाई?
मलाई चाहिँ कृषिसम्म गर्नु मन, कृषिसम्म गर्नु मन छ,
कृषिमा के के गर्नु मनपर्छ?
सागसब्जीहरू
सागसब्जी रोप्ने अनि बेच्ने, अनि बेचेर पैसा कमाएर के गर्ने?
अनि बेच्ने, अनि एउटा घर बनाउँछु म, योभन्दा राम्रो घर
योभन्दा राम्रो बनाउने, योभन्दा राम्रो बनाउने घर।
राम्रो बनाउँछु, त्यहाँ कोही नहोस्, सुनसान होस् त्यहीँ, जसले ओइ भन्न नसुन्ने ठाउँमा बस्छन्।
त्यो हो, साग बेचेर त्यत्रो घर बनाउने,
तर खै सक्दिनँ होला त्यत्रोमा गर्नुलाई त विदेशी जानुपर्छ,
धेरै साग रोप्नु पर्यो।
धेरै चाहिँ कहाँबाट त। तर हुन त म ठुलो भएपछि केही न केही चाहिँ गर्छु, त्यही पाखामा गरेर देखाउँछु भन्ने मेरो एउटा सिप छ। त्यो मेरो पाखामा अहिले पनि अदुवा त्यो घारी फाँडेर अदुवा र लसुन, ए लसुन अरे उ त्यो निकाल्यो भने के अरे बेसार निकाल्यो भने हुन्छ अहिले पनि,
बेसार हुन्छ, बेसार अनि
त्यस्तै 5000 जतिको हुन्छ नि
5000को कति महिनामा 5000 हुन्छ?
बेसार।
एक वर्षमा? अनि एक वर्षमा 5000 कमाएर चाहिँ के गर्छ फेरि? फेरि
एक वर्ष चाहिँ लाग्दैन, तर त्यो जम्मै त्यो पाखा पखेर सबै निकाल्यो भने हुन्छ, तर टन्नै हुन्छ। तर त्यहाँ धेरै पनि छ, जोतेर जोत्ने बेलामा पहिला धेरै होइन, एक वर्ष दुई वर्ष त खानु नै पुगेको बेसार मात्रै।
ए
बेसार हामी धेरै चलाउँथ्यौँ र पनि पैँचो माग्नु आउँथ्यो र पनि हामी दिन्थ्यौँ हौ।
दिनुहुन्थ्यो।
त्यही
अहिले तिमीले चामल पैसा खानु परेछ होइन? कसको चामल पैसा खाइरह तिरेको छौ कि छैन?
तिरेको छु नि, उनीहरूले पनि हाम्रो लान्थ्यो, उनीहरूलाई पनि दिन्थेँ।
हो, तिरेको छैन भन है, म तिर्दिन्छु।
होइन पर्दैन, म आफै तिरिहाल्थेँ नि।
म जान्छु सँगै जाउँ अनि तिर्दिउँ, एक बोरा लैजाउँ अनि तिर्दै तिर्दै हिँडौँ ल।
छैन त्यत्रो कहाँ हाम्रो पाखा त छैन त्यत्रो, त्यति धेरै गाउँ, त्यो यता खोला पारी मात्रै छ गाउँ।
मासु चाहिँ कहिले कहिले कति कति समयमा खान्थ्यौ?
हाम्रो कोही हुँदैन थियो, अब भाइ बहिनी तिनजनालाई एक पाउ लान्थ्यो पुगिहाल्थ्यो। अहिले पनि त्यो हप्तै पछि हान्थ्यो,
कति कति दिनमा खान्थ्यौ?
एक हप्तामा चाहिँ एक पावा लान्थ्यौ? एक पावा कति रुपियाँ? 100 रुपियाँ पुग्थ्यो?
100 रुपियाँ पुग्थ्यो।
ए अनि कसले पकाउँथ्यो?
म पकाउँथेँ, दिन्थेँ।
अनि जङ्गलमा खाँदै बस्यो होइन?
तर रमाइलो हुन्थ्यो हुन त। पारिपट्टिबाट हल्ला गरेको सुन्नु चाहिँ उताबाट गाली गर्थ्यो, गर्नु चाहिँ कति कराउँछ हो यिनीहरूको खाना। हामी चाहिँ त्यस्तै त्यो पहिला पहिला त धेरै थियो त्यहाँ घर पनि होइन, हाम्रो मम्मी बाबा हुने बेलामा त।
गीत
त्यसपछि मम्मी बाबा नभएपछि चाहिँ हुनुहुन्थ्यो बाजे बज्यैहरू, अनि त्यहाँदेखि अहिले अङ्कलहरू हुनुहुन्छ। त्यो अङ्कलहरूले त्यही पनि अङ्कलहरूले पनि दिनुहुन्थ्यो हामीलाई अलिअलि। अङ्कल ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो बिचरा, त्यो दुःख पसिना है त्यो ट्र्याक्टरमा कति है त्यो मलाई 15 16 15 वर्ष पुगेको मान्छे त, 15-16 वर्ष पुगेको मान्छे, भर्खर 16मा लागेको मान्छे त, भदौमा 16 लागेको मान्छे त उयो 12 वर्षदेखि काम गरेको बिचरा, दुःख गरेर ए मरि मरि ढुङ्गा उचालेर यत्रो यत्रो बुढो बुढो ढुङ्गा उचालेर दुःख गर्नु पर्थ्यो। ऊ चाहिँ त्यहाँदेखि साउले त्यस्तै टेन्सन दिने, घरमा आयो त्यस्तै टेन्सन हुने। दसैँमा बिचराले केही दसैँमा उनीहरूले मासु ल्याउनुहुन्थ्यो, म चाहिँ पकाएर दिने खाने। ए त्यो मामाले आउँदिनँ थिएँ म, मामाले चाहिँ जान्न थिएँ।
ए हो।
आफ्नै घर गाउँमै खुसी हुन्थ्यो, घर गाउँमै अब परपाहुना छ। अनि कान्छी बोजूहरूले मसँग हिँड्नु, हाम्रोमा ती गढी भन्ने ठाउँ छ क्या, अनि त्यहाँ गयो अम्माटे भन्थ्यो, त्यहाँ गएर अनि सम्पूर्ण मान्छेहरूसँग भेटभाट ए चिनजान गरेर अनि आउँथ्यौँ। दसैँमा टिका लगाएको पैसा चाहिँ जम्मा गरेर म भाइटिका लगाउने बेलामा चाहिँ काम चाहिन्थ्यो भनेर राख्थेँ क्या म, त्यो चाहिँ खुत्रुकेमा जम्मा गर्थेँ म।
ए खुत्रुके चाहिँ कहिले फोर्थ्यौ?
अनि त्यही भाइटिका छ फुलपातीको दिन, त्यस्तै फुलपातीको दिन कि के भन्छ अरे होइन, भाइटिकाको दिन टिका लगाउने के अरे
फोर्थ्यौ? फुलपातीको दिन, भाइटिकाको दिन, फुलपाती टिका लाउने, टिकाको दिन, टिकाको दिन, टिकाको दिन
के पो भन्छ हौ त्यो, काग तिहार कि के तिहारमा फोर्थेँ। अनि त्यहाँदेखि त्यति बेला चाहिँ टन्नै हुन्थ्यो।
कति हुन्थ्यो त्यतिखेर?
अलिअलि मलाई त गाउँमा पनि दिन्थ्यो अलिअलि, त्यो म उनीहरूलाई घाँस झारिदिन्थेँ क्या, यस्तो रुखमा घाँस झार, यस्तो डाला घाँस झारिदिन्थेँ र अनि उनीहरूले लौ नानी तिमीलाई खाऊ ल भनेर दिनुहुन्थ्यो।
यस्तो डाला कति दिन्थ्यो?
दिनु चाहिँ धेरै दिँदैन थियो, चटपटे खाला भनेर 50-60 त्यस्तै 10-20 त्यस्तै दिनुहुन्थ्यो, दिइरहनु हुन्थ्यो। अनि म अनि गाउँमा घाँस काट्न आउँथ्यो, घाँस बेच्थेँ, घाँस टन्नै खन्यु घाँस भन्छ, ए थोरा छैन पाखैभरि खन्यु खन्यु, पटमेरै पटमेरो, पटमेरोको बिरुवा, पटमेरो खस्रेटो थोरा छैन, अम्मकहरू छ घाँस उनीहरू आफै लिन आउँथ्यो अनि दे मलाई भन्छ।
त्यो चाहिँ खुत्रुकैमा हाल्थ्यौ? त्यो सबै बेच्थ्यौ होला नि त।
अनि केरा थियो। तर यहाँ तिनजुरे टिमले पनि अलिकति केही न केही सहयोग गर्दैछ, त्यसमा नि खुसी छु म। उहाँ सुनसानमा बसेको छुट्टै मजा आउँछ र यहाँ बसेको छुट्टै मजा आउँछ भन्ने थियो हो रहेछ।
यहाँ चाहिँ कस्तो भएछ?
यहाँ आएपछि कस्तो क्या त्यो अल्छी टाइपको हुँदो रहेछ, मान्छे नै अल्छी अल्छी जिउको हुन्छ हुनु चाहिँ। तर म उहाँ चाहिँ धेरै नै जाँगरिलो थिएँ म, एकछिन घरमा बस्नु त बस्थेँ तर सुत्दिनँ थिएँ दिउँसो।
अनि खानु पऱ्यो नि त, भात खानु पऱ्यो होइन?
अहिले चाहिँ यहाँ के ल्यायो भने दबाईले धेरै जस्तो लट्यायो मलाई,
ए अनि हाम्रो सहयोग तिमीलाई कस्तो लाग्यो?
ठिकै लागेछ, अझै सहयोग गरिदिन्छ हुन्छ भनेर आश लिएको छु म।
तिनजुरे टिमको टिमलाई कसरी बुझ्छौ तिमीले?
म चाहिँ भगवान् समेत मान्छु।
हो अब
मेरो देउतामा जस्तै सुनको गजुर नै भने जस्तै के तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। मेरो लागि भगवान् नै जिउँदो भगवान्, एक दिन भगवान् त बोल्छ भन्छ तर मान्छे नै हुन्छ भन्ने थाहा पाइयो भगवान्।
अनि ए अनि नि अब तिमी सुरुमा हामीले भेट्दा त तिमी बोल्न नि बोल्दैन थियौ, झर्किन्थ्यौ, कराउँथ्यौ, किन?
त्यो चाहिँ मलाई अलिकति त्यो सुरुमै रिस उठेको हुन्छ क्या, मान्छेहरूले कराएको हुन्छ, यसले यसो गरेछ उसो गरेछ, यसलाई देखाउनु पर्छ भन्ने हिम्मत हारेर काम गरिरहेको हुन्छ भने तपाईँहरू आउनुहुन्छ भने त्यति बेला चाहिँ लास्टै रिस उठेर क्या, त्यति बेला चाहिँ त्यो बल नै धेरै आउँछ हाम्रो त जिउमा बल, त्यही बेला हो बल धेरै आउँछ।
सुरुमा हामी आएको थाहा पायो कि पाएन?
थाहा पाएको थाहा हुन्छ।
अनि त्यतिखेर लडिरहेको थियौ, अनि त्यहाँदेखि तिमीले नकराउ नकराउ भनेर जाऊ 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 भन्दै थियौ त। तिमीलाई याद छैन होला सायद। जाऊ जाऊ, किन आएको यता, किन गरेर लडिरहेको थियो, भुक्लु भुक्लु लडिहिन्थ्यौ,
यस्तो अलिक राम्रो होस् न, यस्तो
यताउति यताउति यस्तै यस्तै ठाउँमा लडिहिन्थ्यौ क्या तिमी।
ऊ त्यस्तोमा लड्थ्यो होला,
त्यस्तो हुँदै लडिहिन्थ्यौ।
त्यस्तोमा लड्नु त राम्रो हो त, त्यति लडेको राम्रो।
त्यतिखेर कस्तो भएको थियो तिमीलाई? अनि हामी आउँदाखेरि के गर्नु आएको भनेर तिमीले सोच्यौ?
सोचेको थिएन किन आउनु भएको, के गर्न आउनु भएको, मलाई केही थाहा थिएन। यहाँ तिनजुरे टिमको दाजुभाइहरू सबैजना जानुभएको थियो र पनि मलाई अनुको घर बनाउने बेलामा मलाई त्यो खासै केही पनि थाहा थिएन। म त पछि लास्टमा उनीहरूले बोलाछ, यहाँ बोलाछ, आऊ है बजार भनेर साथीहरूले, अनि त्यो बजारको मान्छेहरूले चिन्नुहुन्थ्यो नि त मलाई। मिना बजार झरै त आज यहाँ बोलाएको छ, आज झर अनि गइहाल घर ल भनेर भनेको थियो नि। हुन्छ भनेर कहाँ भनेर मैले भनेँ, नेपाल टारको काठेपुल छेउ र भन्नुभयो। अनि त्यहाँदेखि म त्यहाँ गएँ। त्यहाँदेखि त्यो चाहिँ उर्मै भन्थ्यौँ कि हामी, त्यो उर्मै आन्टी, त्यस्तै तारमै आन्टीहरू भनेर बोलाउँथ्यौँ। अनि मन्जु होटेलतिर बोलाएको छ, अनि त्यहाँदेखि उहाँ फुवाजूहरू, फुपू फुवाजूको सासु ससुराको घरमा बोलाएको छ, जा ल भनेर भनेको थियो। अनि त्यहाँदेखि ल ल भनेर म चाहिँ गएँ। त्यहाँदेखि अनि एउटा रोहिणी आन्टी हुनुहुन्थ्यो क्या, रोहिणी, अब रोहिणीहरूलाई त रोहिणी भन्थ्यौँ। उहाँलाई चाहिँ धेरै नै उहाँ
त्यो आन्टीले गर्दा त उहाँले आन्टीहरूले बोलाएको, रोहिणी आन्टीले बोलाएको हामीलाई।
रोहिणी आन्टीले बोलाएको भन्ने सुनेको,
तिमीलाई धर्म गरिदियो त, न त हामी जाँदैन थियौँ, उस्तो त्यस्तोमा जाँदैनौँ, हामीले भेट्नु नै गाह्रो हुन्छ।
धर्म गरेँ। उहाँ त जोगी जस्तै भन्छु नि म, आँखा झिक्ने जोगी पनि जान सक्दैन थियो त्यहाँ त, कोही पनि जाँदैन क्या, प्राय प्राय मान्छेहरू।
होइन होइन, त्योभन्दा नि हामीलाई भेट्न पनि हामीलाई त्यति हतपतले सक्दैन हामीलाई होइन, र अरूले बोलाएकोमा नि हतपतले हामी जाँदैनौँ नि त, हामीले भेट्न नै गाह्रो हुन्छ जो कसैले। तपाईँहरू त धेरै भोक भोकै छ, धेरै अप्ठ्यारो छ भनेर हामी आएको थाहा भयो नि। तर यसरी सहयोग गर्छन् भनेर थाहा हुन्थ्यो तिमीलाई? थाहा थिएन?
हुँदैन थियो थाहा त,
कस्तो हुन्थ्यो त, किन आएको जस्तो लाग्थ्यो?
किन आएँ जस्तो लाग्छ सुरु सुरुमा त। म त यहाँ त कस्तो क्या त्यो सुरु सुरुमा त के गर्नु आएँ जस्तो लागेको, ठुल्ठुलो दाइहरूसँग म खासै हिँडेको पनि थिएन। त्यही भएर अहिले चाहिँ म बानी भएँ दाइहरूसँग हिँडेर, जस्तै उहाँहरूको बोलीचाली गरेर ठुल्ठुलो दाइहरूसँग त हाम्रोतिर त डराउनु पर्थ्यो, ठुल्ठुलो दाइहरूसँग हिँड्नु पनि दिँदैन थियो हामीलाई त। त्यही भएर हामी चाहिँ अलिक डराउँथ्यौँ पनि क्या, ठुल्ठुलो दाइहरूले गाली पनि गर्नुहुन्थ्यो। त्यसैले हामी चाहिँ देउसी खेल्ने बेलामा मात्रै हुन्थ्यौँ गाउँमा। त्यो साथीभाइहरू टाढा टाढा अहिले पनि विदेश जानुभएको होला, राजु दाइहरू भन्थ्यो, उनीहरूसँग मात्रै हिँड्थेँ म। दाइहरू भने मित दाइहरू पर्थ्यो, उहाँहरूसँग मात्रै आउँथेँ जान्थेँ। रोजिनाहरू भन्थ्यो, रोजिनाहरूलाई धेरै मिल्ने साथी थियो उहाँ चाहिँ। त्यस्तै त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ भन्नेछ पिन्जुरे टिम आउँदैछ, त्यहाँ जानुपर्छ, मजाले बोल, यसो उसो बोल, बोलेर जित उहाँ अनुले बोल्छ भन्नुभएको थियो। त्यही भएर मैले पनि अहिले बोल्ने अलिक हौसला लिएको छु।
नत्र भने किन आएको थाहै थिएन नि।
किन आएको कसो आएको मलाई केही थाहा थिएन। पछि यहाँ आएर सोध्ने बेलामा क्वेसन, तिमी कस्तो कस्तो अवस्थामा थियौ यस्तो उस्तो भन्ने बेलामा चाहिँ अलिकति थाहा भएको थियो मैले, त्यही भएर।
त्यहाँनिर थाहा भयो अलिअलि। जस तिमीलाई सहयोग गर्नु धेरैले खोज्दैछ होइन, सहयोग पुग्यो भने तिम्रो एउटा के होस् भन्ने।
होइन मलाई त होइन यस्तो क्या, उहीँ गाउँमै घर सानो घर ठिक्कको क्या त्यो, जस्तै यहाँ बनाउँछ नि तल भुइँमा चाहिँ ढलान अनि माथि यस्तो टाटी लगाइदिएर अनि माथि चिन हालिदियो भने पनि म त केही न केही चाहिँ उहाँ पनि गरेरै खान्छु।
गाउँमा त्यो
गाउँमा साथीभाइहरूलाई म निम्बुवाहरू दिएर पनि उनीहरूले पनि मलाई दिन्छ धेरै नै सहयोग गर्छ उनीहरू पनि। त्यस्तो गरिदिए पनि म त्यसमा पनि खुसी नै छु। यही घरमा मात्रै बस्नुपर्छ भन्ने पनि छैन मलाई,
यही घरमा बस्नुपर्छ भन्ने छैन तिमीलाई होइन?
होइन।
यस्तो घरमा बस्नुपर्छ भन्ने छैन तिमीलाई?
म त गरिबको एक दिन गरिबको के भन्छ नि त्यो हात भएपछि जे पनि हुन्छ भन्छ, तर हो पनि रहेछ। हात भएपछि जे सिप पनि आउँछ, नानी गर, तिमी गरेर देखाऊ भन्नुभएको थियो आमाले, हो रहेछ। यदि मैले माने
जस तिमीले एउटा घर गाउँमै त्यही जङ्गलको त्यो सुकुम्बासी तिम्रो छेउमा एउटा
त्यही बनाइदियो भने पनि म खुसी छु।
कस्तो घर बनाइदिनु?
जस्तो जस्तो बनाइदिनु मन लाग्छ त्यस्तो बनाइदियो पनि,
ऊ त्यस्तो बनाइदिउँ, यहाँ पर हिँड त लु, यहाँ यहाँ जरा पर हिँड त, यो घर ल ल यहाँ यस्तो खालको बनाइदिउँ, ऊ यहाँ उयो यो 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 जस्तो ऊ त्यो
कस्तो जस्तो बनाइदियो पनि म खुसी छु तपाईँहरूको लागि। कस्तो यो जस्तो यही जस्तो बनाइदिए पनि म खुसी हुन्छु।
ल यहाँ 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 उता यहाँ कुन कुन चाहिँ घर मनपर्छ ल भन त लु,
यहाँ अवधिमा वरिपरिमा उयो पल्लो घर
कुन यो
यही जस्तो बनाइदिए पनि मलाई खुसी हुन्छ।
उयो यस्तो
मलाई यहीँ बस्नुपर्छ भने, यही इटरी ठाउँमै बस्नुपर्छ भन्ने पनि छैन मलाई।
छैन है। ल अनि तिमी कति
उहाँ भए त सागसब्जी रोपेर बेचेर स्कुल जानु पनि भ्याउँछु नि त म।
ए हो कति फुटको छ तिमी त लामो छौ त मभन्दा,
नजिकै छ, नजिकै भन्दा पनि ठिक ठिकै नजिक हो र। लामो हुनुहुन्छ,
होइन लामो छ त मभन्दा भनेको क्या?
अग्ली टाइपको छु होला अनि।
15 लाखले बनेको घर हो
यस्तै घर बनाउनु छ भने पनि छैन मलाई।
यो त, धेरै महँगो, यो त धेरै महँगो, एकदम धेरै महँगो।
त्यो त धेरै महँगो हो है।
अनुको जस्तो पैसा उठ्यो त म तिम्रो यस्तै घर बनाइदिन्थेँ। मलाई माया लाग्छ नि त तिम्रो, हो माया लाग्छ नि त तिम्रो।
हो र, म माया लाग्दैछ।
ल पछि हेरौँ ल, सल्लाह गरौँ ल ल ल ल है त ल।
हुन्छ ल लास्टो नमस्ते सबजनालाई। मलाई चाहिँ खुसी राख्नको लागि धेरै नै पर्दैन, धेरै धेरै नै ठुलै घरमा बस्नु छ भने पनि छैन मलाई। लास्टो मिना तामाङको तर्फबाट।
थेपुला।